हेलो गाइस, स्वागत छ मेरो नयाँ ब्लगमा। अनि आशा छ हजुरहरूले यो भिडियो लास्टसम्म हेर्नुहुन्छ अनि पक्कै पनि मन पराइदिनुहुन्छ।
म आइसकेँ, तर यतापट्टि त्यो घर बनापट्टि आएको छु है।
सुन्नु न, म यो गल्ली छ नि एउटा छेउमा, मेरो घरको छेउमा।
ओह्रालोतिर हो?
ओह्रालो भन्दा
गल्ली भन्नाले त्यो ओह्रालो जाने गल्ली कि कता?
छेउमा।
हजुर?
मैले देखेँ तपाईँलाई पछाडि हिँड्नु।
ल ल ल। ए, यता गल्लीमा रहेछ। बिग पिलो स्ट्रिट नम्बर 14। ल आउनु, बस्नु बस्नु। अब यो त सानो गल्ली मैले यादै नगरेर यो बाटो त हिँडिरहेको हुन्छ कि। स्ट्रिट नम्बर 14 होइन? तपाईँको भिडियो युट्युबमा हाल्न मिल्छ कि मिल्दैन? भिडियो सुट भइरहेको छ, म फेरि सोधेर मात्र हाल्छु। लजाउनु भएन नि त अनि, लजाउनु भएन नि त अनि। ए होइन, हजुर हजुर, भयो। त्यति खासै त्यो भाइरल त होइन, त्यो 140-45 कति सब्सक्राइबर छ कि, भर्खरै सुरु गरे, 10 दिन जति भयो कि।
म सब्सक्राइब त गरिदिन्छु नि, भन्नु त आइडी।
ए हुन्छ, राकु @rider छ।
के अरे, के अरे?
RAKU Raku।
RAKU Raku.
At the rate, at the rate अनि त्यसपछि राइडर।
ल, सब्सक्राइबर तपाईँको 149 भयो मैले गर्दा।
हस् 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 हस्, धन्यवाद हजुरलाई। अब मैले चाहिँ फेरि सोधेर मात्र भिडियो अपलोड गर्छु क्या, अब कसैको त प्राइभेसीको कुराहरू नि हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ सोध्छु सबैलाई। जे होस्, 10 दिनमा दुईजना स्टार चाहिँ बोकियो।
हजुर?
10 दिनमा दुईजना स्टार चाहिँ बोकियो कि। एउटा चाहिँ हाम्रो रेमन दाई, हाम्रो रोडिजको होस्ट हुनुहुन्छ नि, अनि एकजना चाहिँ हाम्रो टिकटक स्टार रविचन्द ठकुरी।
ए, ओके। कति भयो तपाईँले ट्र्याक गरे?
म त भयो 4 महिना जति हुन्ला। टिकटकमा नि हाल्ने भनेको टिकटक चाहिँ खोलेर राखेको छ, हालेको छैन। त्यसबाट भाइरल हुन्छ नि झन्, त्यसबाट चाहिँ भाइरल हुन्छ कि बढी। अनि दिनमा एउटा राइड चाहिँ फ्री गरिदिरहेको हुन्छु मैले। अस्ति चाहिँ रेमन दाईलाई दिएको थिएँ मैले। म त फुलबारी, मणिपाल फुलबारी बस्छु। हामी घुम्न त फेरि चारतिर घुमिरहेको हुन्छ। आज चाहिँ लेक साइड आएको थिएन, ढिलै निस्केको आज चाहिँ। लेक साइड बल्ल पऱ्यो। हजुर, त्यही दिनमा 20-25 राइड हुन्छ के अरे, कहिले बढी नै हुन्छ। अहिले सुत्दा तपाईँको सुत्दा त्यही 5 राइड भयो, ढिलै निस्केको आज त। अनि भोलि त तपाईँको कन्सर्ट छ के अरे है?
भोलि?
अँ।
कता?
शिवरात्रिको त्यहाँनिर तपाईँको हल्लनचोकमा।
शिवरात्रि?
हजुर हो, भोलि हो नि।
मलाई त
हामी त हिँडिरा भएर होला नि। ए, काठमाडौँ बस्नुहुन्छ? ए हजुर, ए ठिकै छ। जे होस् फ्री हुनुहुन्छ नि, राम्रै छ त्यहाँनिर फ्री कन्सर्ट हो क्या। काठमाडौँहरू त पोखरा धेरै पिसफुल लाग्छ होला हजुरलाई त है?
मलाई त
पोखरा छुट्टै भाइब छ के।
वेदर वाइज।
अँ, वेदर वाइज छ बाबाले। अँ, हजुर हजुर। अहिले त अलि यो फोहोरहरू व्यवस्थापन त्यो फाल्ने ठाउँमा नदिएर चाहिँ फोहोर नउठाउनु अलि कम भएर चाहिँ अलिकति फोहोर जस्तो भएको छ कि। हजुर हजुर। अँ, होइन, सबैलाई अब मै चितवन, मेरो घर चितवन हो, तर मलाई मनपर्छ कि पोखरा। काठमाडौँ चाहिँ मलाई क्राउड जस्तो लाग्छ कि बढी। तपाईँको एउटा निस्किन पऱ्यो, एउटा कामले निस्किन पऱ्यो भने तपाईँको आम्मामामा जामले बिताउँछ। म त 2067बाट बसेको।
बच्चा भन्दा नि यहाँ चाहिँ म bachelor first year, second year, third year पढेको यहाँ।
कति वर्षको हुनुभयो अलिकति यङ?
म 34 वर्ष लागेँ।
ए 34।
हजुर, अलि अब हाइट कम भएर होला नि। होइन, फेस हेर्दा पनि मान्छेले त्यही 27 28 25 भन्छन् भन्न त। हाइट अलिक कम भएर नि बुढो नदेखिने होला। अब यस्तै छ के गर्ने, हाइट भइदियो भए हुन्थ्यो जस्तो लाग्थ्यो, अलिकति हाइट बढिदिएको भए।
कति हुनुहुन्छ तपाईँ?
5'3" छु। होइन, फेरि केटी मान्छेहरूलाई तपाईँहरूलाई चाहिँ अब अलिकति अग्लो देखिन्छ नि त 5'3" पनि। हामीलाई त अलिकति होचो जस्तो लाग्छ। तपाईँको अगाडि म उभियो भने नि मलाई होचो देखिन्छ कि। होइन हौ, त्यो रियलै भनेको तपाईँको केटी मान्छे अलिकति हाइटै देखिन्छ क्या। जस रमाइलो छ, पोखरा बस्न थालेको धेरै भयो। अहिले चितवनमा घर जाँदाखेरि अब त्यो गर्मीमा बस्नै सकिन्न क्या, लास्टै छ।
मैले त्यो पाठ भएर मेरो सानीमाहरू घर चाहिँ बस्ने नोभेम्बरमा मेरो साथीको बिहे भयो।
हजुर हजुर।
हाट चाहिँ लास्टै लामो लामो कि।
हजुर हजुर।
अनि यहाँ चाहिँ जति तपाईँको दुईवटा टोलको कुनातिर बिचमै पुग्यो नि, ल बसेको टोकै
हजुर हजुर। चितवन कहाँनिर जानुभयो?
12जना गयो।
ए, पश्चिम चितवन जानुभयो। त्यहाँको त झन् आमामामा लामो छ बाटो त।
मेरो साथीको घर पनि त्यो मेरो साथीहरूको घर क्षेत्रपुर हो त्यो।
हजुर हजुर। ए हजुर हजुर, क्षेत्रपुर। हजुर।
मेरो साथीको घर त म त बिचै हराएको।
त्यो त शारदा नगर भने अनि त धेरै टाढा पर्छ नि। अनि तपाईँको बरु भरतपुरबाट त्यही तपाईँको यता सौरा जानु नजिक पर्छ, त्यता भित्र छिर्न टाढा पर्छ कि। बाटो चाहिँ फेरि राम्रो बनाएको।
बाटो त अब त्यो भनेपछि त ओभरअल तपाईँको रेस्टुरेन्टहरू पनि
हजुर हजुर। पहिला त मेन सौरै थियो के अरे, अहिले अब धेरै राम्रो राम्रो रेस्टुरेन्टहरू पनि बनाएको छ क्या अहिले।
कसले जित्छ तपाईँहरूको को हो थियो त?
हाम्रो त रेणु दाहालै होला। रेणु दाहालले जे होस् राम्रो चाहिँ योपालि त अब म त खास काङ्ग्रेस हो, सक्रिय सदस्य पनि हो।
ए
तर योपालि चाहिँ अब जो राम्रो मान्छे उठ्छ उसलाई भोट दिने हो। म त्यो पार्टी भनेर पार्टीलाई भोट दिँदैन।
सुविधा
रेणुका दाहालको उसमा एगेन्स्टमा।
तर उता रेलवेको काम त राम्रै छ।
राम्रो छ, तर यस्तो हो कि अलिकति ब्याकग्राउन्डले गर्दा पनि अलिकति गाह्रो हुने रहेछ। होइन, तपाईँको बाटो साटो त सबै रेणु दाहाल आएपछि बनाएको क्या त्यो सबै बाटोहरू।
डेभलपमेन्ट वाइज चाहिँ नो कम्प्लेन।
हजुर हजुर। त्यही पनि ब्याकग्राउन्डको हिसाबले चाहिँ अलिकति गाह्रो पर्ने रहेछ कि। अनि त्यही माथि हाम्रो यो रङ्गशाला बनाउँदाखेरि पनि त्यहाँ पनि विवाद धेरै भयो कि, त्यो कुरामा सपोर्ट गरिदिएको भए राम्रो हुन्थ्यो, सपोर्ट गरिदिएन नि त त्यतिखेर नि। यो हाम्रो
कसले बनाउँछु भनेर भनेको
हजुर, धुर्मु सुन्तलीको त्यो पौ छ नि, त्यो रङ्गशाला बनाउँदाखेरि त्यतिखेर सपोर्ट भएन नि त, बजेट आएर पनि फिर्ता भएको हो नि त। अनि त्यो कुरामा नि लफडा चलिरहेको क्या यिनीहरूको।
के लाग्छ त तिनीहरूलाई तपाईँ अनेस्ट लाग्छ मान्छे?
म त यस्तो हो, अब काम गर्नेले खान्छन्, नखाने त भन्न मिल्दैन होइन। काम गर्नेले खान्छन् के, खाए पनि काम भइदियो भयो हुन्थ्यो के। तपाईँको जे होस् अरूले नगरे नि उसले चाहिँ आँट गरेर बनाउनु त खोजेको हो नि त। त्यो कुरामा गभर्मेन्टले सपोर्ट गरिदिएको भए बन्थ्यो कि त्यो पनि। बजेट निस्केर पनि अनि फेरि फिर्ता भएको हो नि त त्यो बजेट त। ए के को जाम हो यहाँ? बरु उताबाट छिर्दा पनि रहेछ, उतापट्टिबाट 15बाट छिरेको भने त अब यस्तो जाम हुन्छ नि के थाहा। भनेपछि हजुरको भिडियो हालिदिउँ कि नहालौँ युट्युबमा? ए हुन्छ हुन्छ, म फेरि त्यसरी चाहिँ सोधेर हाल्ने भयो, नत्र भने गाह्रो।
तपाईँको भोइस भने चाहिँ।
ए हुन्छ हुन्छ, त्यो पनि हुन्छ। यसरी यहाँनिर रोक्दै रहेछ र पो। अनि आज भ्यालेन्टाइन डे हो नि त, अनि त्यही भएर नि होला नि। हजुर हजुर, DJI Action 6बाट।
पहिला 16 प्रो म्याक्सबाट खिच्थेँ, त्यो अलि हेभी भयो कि। हुन्छ, बिस्तारै हुन्छ होला नि। अब सब्सक्राइब गरिदिनु भयो, धन्यवाद हजुरलाई। रेस्पोन्स चाहिँ राम्रो गर्नुभयो। कसै कसै त रिसाउँछन्, कसै कसै त सोध्यो भने नि रिसाउँछ कि केही कुराहरू, तर म त्यस्तो पर्सनली त कुराहरू त केही पनि सोध्दिनँ। त्यही पनि कसैको ऊ चाहिँ बानी व्यवहारै हुन्छ कि तपाईँको नबोल्ने टाइपको हुन्छ कि भित्रपट्टि हो। ए हजुर, म कहाँनिर रोकिदिउँ? यहीँ साइडमा रोकिदिउँ, यतातिर रोकिदिन्छु। गइहाल्ने है मामा। हुन्छ। धारापानीबाट भित्रपट्टि होइन? अस्ति एकचोटि यहीँबाट जानुभएको थियो कि। तपाईँको भिडियो युट्युबमा राख्न मिल्छ? तपाईँको भिडियो युट्युबमा राख्न मिल्छ? मैले फेरि युट्युबमा अपलोड गर्छु कि भिडियोहरू खिचेर।
कति भएर
छैन, 10 दिन जति भयो, 10 दिन।
10 दिन हो र होइन होला, पहिला नि साथी आउँदा नि बनाएको भन्छ त।
त्यतिखेर फेरि मैले त्यो भिडियोहरू हालेको थिएन कि, भिडियो चाहिँ हालेको थिएन कि त्यतिखेर, भिडियो हालेको थिएन कि त्यतिखेर।
अँ,
अहिले चाहिँ नयाँ खोलेर अनि नयाँ हाल्न थालेँ कि। अहिले चाहिँ दिनमा अपलोड गर्छु एउटा भिडियो।
पुरानो के भयो?
पुरानो त्यसमा त्यो मोनिटाइज नहुने आइडी थियो कि, त्यही भएर
ए,
नयाँ खोलेर अनि बल्ल हाल्न थालेँ।
भर्खर स्टार्टिङ।
साथीको चाहिँ हालेको छैन होला, मैले हालेको छैन होला त्यसमा। त्यो मोबाइलबाट खिचेको थिएँ कि त्यतिखेर त, मोबाइलबाट खिचेर हाल्न अलिक गाह्रै हो नि।
भ्यालेन्टाइन डे लगाएर चाहिँ
ए भ्यालेन्टाइन छ नि त आज, अनि भ्यालेन्टाइन छ नि त आज, अनि लेक साइड।
लाउन लाग्छ।
तपाईँलाई लागेन? सिङ्गल हो?
के लाउने के लाउने, अब डाइरेक्ट शिवरात्रि लाउँछ भोलि।
शिवरात्रि हो।
अब भोलि रमाइलो गर्ने हो।
भोलि त उता त्यो उसमा नि कन्सर्ट छ नि हलनचोकमा।
बन्दी पत्तेको छु त।
भोलि चाहिँ खोइ को आउने थाहा भएन, तर कन्सर्ट चाहिँ छ। भोलि त गेम नै छ क्या नेपालको होइन? भोलि गेम छैन नेपालको?
भोलि हो र?
भोलि हो कि कहिले हो कुन?
भोलि हो जस्तो लागेन, साह्रै बेइज्जत गरेर हारेको रे हार्नु नि।
यहीँबाट भित्र होइन?
अँ,
बेजत त लास्टै बेजत भयो अनि त्यो इङ्ल्यान्डसँग त्यस्तो राम्रो चेज गरेर जित्नै लागेको गेम हो नि त, लास्टमा हानेन नि त। हरनै हालिरहेछ, कता हेरेर हिँड्छौ?
यस्तो राम्रो खेलेको कि।
पहिलाको यस्तो राम्रो खेलेर त इजी तरिकाले जित्छ इटालीलाई भनेको त के हुनु।
किनभने रन रेट राख्ने भनेर, रन रेट अब 150 160 भनेपछि गएर रन रेट राम्रै बनाउँछु भन्ने सोचले हानेको त लाग्दैन मलाई फर्स्ट ओभरमा।
हान्न त राम्रै हानेको थियो नि पहिला त, पछि चाहिँ त्यो एउटा बलर थियो नि, त्यसको दुई दुई बल मात्र बाँकी थियो नि, 4 ओभर अब खतम हुन्थ्यो नि त, ओभर गर्न पाइन्थेन। त्यो दुई बल रोकेर खेलेको, अर्को त नयाँ नयाँ थियो नि त, डेब्यु गरेको थियो, त्यसमा छुट्न पाइन्थ्यो नि त। त्यो दुई बल हान्नाले एउटा आउट हुनाले सिद्धियो।
साह्रै बेइज्जत गरेर
बेजत त खत्रै बेजत हो नि, घोर बेजत हो। इङ्ल्यान्डसँग ल राम्रैसँग हारेको भए नि केही भन्न मिल्थेन यो तल होइन।
त्यतिखेर त केही मतलब पनि भएको थिएन।
इङ्ल्यान्डसँग त राम्रो खेले अनि लास्टमा अनि के भन्नु।
भनेपछि बेलुकीसम्म गरिन्छ।
बेलुकासम्म हिँड्दा।
घर कहाँ पऱ्यो?
घर मेरो चितवन, चितवन हो घर।
हजुर,
हजुर कता?
मेरो मुस्ताङ।
मुस्ताङ। आम्मा, मुस्ताङ त खतरा ठाउँ छ नि, डेन्जरै रमाइलो।
मुस्ताङ भनेर अहिले त्यही जान लाग्यो।
मुस्ताङ त खत्रै छ कि अहिले त। पहिला हामी 2073 सालमा गएको, त्यतिखेर त बाटो ध्वस्तै थियो, अहिले त बाटो बनाएपछि चाहिँ गएको छैन।
यो स्वर्ग जस्तो लाग्छ मलाई त्यो ठाउँ त।
म त त्यही अब हुर्किए एसएलसी पास त्यहीबाट गरेको हो।
अँ, तपाईँको त यस्तो के, तपाईँ त्यहीँ हुर्किनु भएर चाहिँ अलि त्यस्तो विधि अरूलाई जस्तो त्यस्तो लाग्दैन।
मैले चौतारमा मात्रै एसएलसी दिएको हो।
अनि त्यहीँ हुर्किनु भयो नि त, त्यही भएर।
गोली खेल्न गएको झ्याउला।
पुरी खेल्न।
त्यो टाउको दुख्नु भएको क्या।
मलाई त अलिअलि खेल्न आउँछ, त्यति खेले खासै खेल्न आउँदैन।
खेल्नु त पुग्छ त्यो।
जति खेल्यो त्यति राम्रो हुने नि त।
टाइम पास राम्रो हुन्छ क्या।
अँ।
बिहान गएको।
अँ, त शनिबार नि अनि। पानी तपाईँहरूको त्यो मिनरल वाटर बनाउने हो कि यहाँ?
तल पानी कम्पनी छ क्या हाम्रो तल।
अँ।
माथि
अँ।
पानी कम्पनी छ क्या।
ए हजुर हजुर। क्युआर गरिदिने हो कि क्यास हो? ए ल, युट्युब चाहिँ हेरिदिनु न, राकु @राइडर छ कि हान्नु त।
अँ। राखेको।
आरएकेयु राकु। हाम्रो स्टारहरूलाई बोकेको छु मैले, दुइटा स्टारहरू। राहु भएछ फेरि। यही हो क्या हाम्रो स्टारहरू, रोडिजको हाम्रो जज।
ल म हाल्छु।
अनि ल।
मलाई
ए हुन्छ, हस्, धन्यवाद सब्सक्राइब गरिदिनु भएकोमा।
मलाई त्यो दिनु।
Yeah.